नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी मन्त्रीहरूको बारेमा, हाम्रा देशका मन्त्रीहरूको बारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रा देशका मन्त्रीहरू कस्ता छन्, मन्त्रीहरू यतिखेर के गर्दैछन् मन्त्रालयमा? प्रधानमन्त्री केपी शर्मा ओलीले आज घोषणा गर्नुभयो, नयाँ सरकारले देशमा जनतामा आशा जगायो र अब जनताले यो सरकारलाई साथ दिने पनि प्रधानमन्त्रीको भनाइ आयो। नयाँ प्रधानमन्त्री देशले पायो केपी शर्मा ओली। अनि केपी शर्मा ओलीले आज घोषणा गर्नुभयो र भन्नुभयो अहिलेको अवस्थामा अब जनताको लागि यो सरकारले काम गर्नेछ, यो सरकार जनताको सरकार हुनेछ, जनप्रिय काम गर्नेछ, जनताको मन जित्नेछ, सबै क्षेत्रमा सकारात्मक परिणाम आउने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी र प्रधानमन्त्रीको भनाइ छ। बाढी पहिरोको कारणले गर्दाखेरि देशमा ठुलो समस्या आइरहेको छ, प्रत्येक दिन जनधनको क्षति भइराखेको छ, त्यतातिर राज्य संयन्त्रको ध्यान जाओस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ जनता पीडामा छन्। आज जनताहरू भनिराखेका छन् नयाँ सरकारले अब केही गर्नै पर्छ। हिजो बसेको मन्त्री परिषदको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। त्रिशुलीमा बस खस्यो, दुईटा बस अझै पनि पत्ता लगाउन सकेको छैन। आज नयाँ प्रविधि प्रयोग गरेर पनि खोजी कार्य जारी छ, तर पनि बस पत्ता लागेन। तर बस पत्ता नलागे पनि धमाधम शवहरू प्राप्त हुन थालेको छ। 13वटा शव प्राप्त भइसक्यो र हिजो सरकारले घोषणा गरेको छ अब ती पीडितहरूलाई राहत दिने। सरकार अब कुनै पनि कसर बाँकी नराखी काम गर्नुपर्छ। यो सरकारको लागि अन्तिम अवसर हो। हामीले भनेका छौँ देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ। आज सिंहदरबारमा नयाँ मन्त्रीहरूले के के गरे? मन्त्रालयमा चहलपहल हत्तै बढ्यो, कार्यकर्ताहरूले घेराबन्दी गरे। अब मन्त्रीहरूलाई साँच्चीकै काम गर्न दिनुहोस्। मेरो आग्रह छ पार्टीका नेता कार्यकर्तालाई एक महिना हस्तक्षेप नगर्नुहोस् र तपाईँहरू मन्त्रीलाई अब फुलमाला खादा लिएर जाने होइन, अब तपाईँले फुलमाला खादा लगाउने होइन, मन्त्रीहरूले पनि फुलमाला र खादा नलिनुहोस्। मेरो आग्रह छ तपाईँहरू काम गर्नुहोस्, कार्यकर्तालाई केही समय नभेट्नुहोस् र जनताको बारेमा मात्रै छलफल गर्नुहोस्, विज्ञहरूलाई बोलाउनुहोस्। मन्त्रालयमा के के गर्न सकिन्छ। आजबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ, अब देशमा केही आशा जगाउनुहोस्, जनतामा विश्वास र भरोसा जगाउनुहोस्। मेरो आग्रह छ मन्त्रीहरूलाई, अब तपाईँहरूले कार्यकर्तालाई केही समय टाढा राखेर काम गर्नुहोस्, आफ्ना मान्छेसँग टाढा रहनुहोस् र खालि देशको बारेमा मात्रै चिन्ता गर्नुहोस्। देशको समस्या कसरी समाधान गर्ने, जनतालाई कसरी राहत दिने, जनतालाई कसरी सुखी राख्ने भन्ने बारेमा तपाईँहरूले अब व्यापक रूपमा एउटा सङ्कल्प गर्नै पर्छ। मन्त्रीहरूको कार्यशैली अब नयाँ हुनुपर्छ, पुरानै होइन। अब तपाईँहरूको लागि खादा लिएर आउने मान्छेलाई, फुलमाला लिएर आउने मान्छेलाई भन्नुहोस् आज ल्याइहाल्नुभयो, अब नल्याउनुहोस् र हामी फुलमाला लगाउँदैनौँ भनेर भन्नुहोस् न। अब जनताले तपाईँलाई राम्रो काम गर्यो भने भविष्यमा फुलमाला लगाउनेछन्, खादा दिनेछन्, स्वागत गर्नेछन्। अहिले मन्त्री बन्ने बित्तिकै तपाईँले के काम गर्नुभएको छ? मेरो आग्रह छ, यो अवसर हो त काङ्ग्रेस एमालेको लागि, अहिलेका मन्त्रीहरूको लागि। कृषि मन्त्रीको खोइ एक्सन, कर्मचारीहरू आन्दोलनमा छन्, कर्मचारीको आन्दोलन किन समस्याको समाधानतिर जान कृषि मन्त्रीले नयाँ गुरु योजना ल्याउनु भएन रामनाथ अधिकारीले? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। तर ऊर्जा मन्त्रालयमा उत्साह, ऊर्जा मन्त्रीले गुरु योजना बनाउँदै हुनुहुन्छ, बनाउनुहोस्। ऊर्जा क्रान्तिको लागि म दीपक खड्कालाई आग्रह गर्न चाहन्छु, अब हिम्मत गर्नुहोस्। पर्यटन क्षेत्रको लागि, पर्यटन क्रान्तिको लागि बद्री पाण्डे अगाडि बढ्नुहोस्। पर्यटन मन्त्री गृहमन्त्रीले शान्ति सुरक्षाको प्रतिभूति दिनुहोस् र सहकारी ठगी प्रकरणमा के भइराखेको छ पीडितहरूलाई न्याय दिनुहोस् र पीडितहरू आन्दोलनमा छन् त्यहाँ गएर भेट्नुहोस्, मेरो आग्रह छ। र आज हाम्रा देशका उप प्रधानमन्त्रीहरूको कुरा गर्न चाहन्छु म। अर्थमन्त्री विष्णु पौडेल आइसकेपछि अर्थतन्त्रमा केही आशा जागेको छ, सेयर बजारमा चहलपहल भत्तै बढेको छ। त्यसैले अब हाम्रो देशमा केही अर्थतन्त्र सुधार होला त, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र मन्त्रीहरूको कुरा गर्दाखेरि अनि उप प्रधानमन्त्री सहरी मन्त्री को हुनुहुन्छ प्रकाशमान सिंह, तपाईँहरूलाई थाहा छ।
अनि सहरी विकास मन्त्रीले के गर्दै हुनुहुन्छ? आज भारतीय राजदूत नवीन श्रीवास्तवले भेट्नुभयो र भन्नुभयो नेपाल भारत सम्बन्ध तपाईँको कार्यकालमा राम्रो हुन्छ। साँच्चीकै भारतले अब यो सरकारलाई कसरी हेरेको छ? केपी शर्मा ओलीको नेतृत्व सरकारले साँच्चीकै नेपाल भारत सम्बन्धमा आइस ब्रेक गर्न सक्छ? अथवा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी नेपालको प्रधानमन्त्रीलाई बधाई र सफलताको शुभकामना दिनुभएको छ, नेपाल भारत सम्बन्धमा के अब प्रगाढ र सुमधुर यात्रा तय भएको सुरु भएको? हामी यसबारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हरेक मन्त्रीको गतिविधिलाई निहालिरहेछौँ, हामीले हेरिरहेछौँ। मन्त्रालयमा भिडभाड बढेको छ, भत्तै चहलपहल सिंहदरबारमा बढेको छ। सिंहदरबार एकदम भिडभाडमा परिणत भएको छ, कार्यकर्ताको ओहिरो लागेको छ। गेटदेखि नै कार्यकर्ता लाइन लागेर आफ्ना मन्त्रीहरूलाई बधाई र सफलताको शुभकामना दिइरहेका छन्। मन्त्रीहरू खुसीले गदगद भएर लिइरहेका छन्। त्यसैले आज हामी त्रिशुलीतिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। त्रिशुलीमा दुईवटा बस जसरी खस्यो, अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। मेरो आग्रह छ गृहमन्त्री रमेश लेखकलाई त्यहाँ जानुहोस् र त्यहाँको अवस्था बुझ्नुहोस् र पीडित जनतालाई तपाईँले राहत दिनुहोस्। र जनताले भनिरहेका छन् हाम्रो समस्या कसले बुझिदेला, त्यो सरकारले बुझ्ने हो, सरकारले गर्ने हो काम। अब पनि काम गर्न सकेन भने जनताले कुनै पनि नेतालाई बाँकी राख्दैनन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी समाजवादी मोर्चाको कुरा गर्न चाहन्छौँ। समाजवादी मोर्चा बिउत्यो, प्रचण्ड सत्ताबाट प्रतिपक्षमा पुगिसकेपछि आज प्रचण्डले बैठक बोलाउनु भयो। बैठकमा को को? माधव कुमार नेपाल, बैठकमा अरू नेताको नेता हुन्छन् विप्लव, महेन्द्र यादव, तर उपेन्द्र यादव जानु भएन। उपेन्द्र यादवको कुर्सी भने खाली राखियो र उपेन्द्र यादवले समाजवादी मोर्चाको बैठक बहिष्कार गर्नुभएको छ र भन्नुभएको छ प्रचण्डसँग अहिले तत्काल सहकार्य हुँदैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। समाजवादी मोर्चाको आगामी योजना के छ, रणनीति के छ? समाजवादी मोर्चा त बिउत्यो, अब प्रचण्ड के गर्दै हुनुहुन्छ, प्रचण्डले कस्तो एक्सन गर्नुहोला, प्रतिपक्षी दलको नेताको अबको भूमिका के हुन्छ? संवैधानिक परिषदमा प्रतिपक्ष बलियो छ, बहुमतमा छ, सत्ता पक्ष अल्पमतमा छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब कम्युनिस्टहरू साँच्चीकै जुर्मुराएका हुन् त, प्रतिपक्षमा पुगेपछि प्रचण्डले सबै कम्युनिस्टहरूलाई एक बनाउन सक्छन्? र अन्य महत्त्वपूर्ण विषयवस्तु के के छ त आज हामीसँग? देशको अहिलेको अवस्थाको बारेमा तपाईँहरूलाई म केही अर्थतन्त्रको बारेमा बताउन चाहन्छु। अर्थतन्त्र साँच्चीकै सुधारोन्मुख हुनैपर्छ र अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सरकारले कडा कदम चाल्नै पर्छ। र अहिलेको अवस्थामा साँच्चीकै कस्तो छ त अर्थतन्त्र? अब अर्थमन्त्री विष्णु पौडेल यतिखेर अग्नि परीक्षा हुनुहुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज प्रदेश सरकारको हामी कुरा गर्न चाहन्छौँ। प्रदेश सरकार कहाँ चुक्यो, कसरी अगाडि बढ्छ, प्रदेश सरकारको अब छ नि भविष्य कस्तो छ, राजनीतिक स्थायित्वतिर प्रदेश सरकार जाँदैछ। अब मधेस प्रदेशका मुख्यमन्त्री यतिखेर ढुक्कले काम गरिरहनु भएको छ, काङ्ग्रेस एमालेको उहाँलाई समर्थन छ भने अरू प्रदेशमा अब कङ्ग्रेस एमाले मिलेर गठबन्धन गर्दैछन्, सरकार बनाउँदैछन्। कोशीका मुख्यमन्त्रीलाई अब ढुक्क छ, काङ्ग्रेस साथ दिने भइसक्यो हिक्मत कार्कीलाई। गण्डकीको मुख्यमन्त्री ढुक्क हुनुहुन्छ सुरेन्द्र पाण्डे, एमाले साथ दिने भइसक्यो। कर्णालीको मुख्यमन्त्री यमलाल कँडेल ढुक्क हुनुहुन्छ, त्यहाँ काङ्ग्रेसको सहयोग उहाँले प्राप्त गरिसक्नुभयो। अन्य प्रदेशका मुख्यमन्त्रीहरूको कुर्सी सङ्कटमा छ। बागमतीका मुख्यमन्त्री अब के गर्ने दोधारमा हुनुहुन्छ, लुम्बिनीका मुख्यमन्त्री के गर्ने दुविधामा हुनुहुन्छ, अनि सुदूरपश्चिमका मुख्यमन्त्री के गर्ने, विश्वासको मत लिने कि राजीनामा दिने, अहिलेसम्म निर्णयमा पुग्नु भएको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र वास्तविक सुकुम्बासीको कुरा गर्ने हो भने हाम्रो देशमा सुकुम्बासी समस्या डरलाग्दो छ। तर के गर्ने, सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण निर्णय गर्यो र काठमाडौँ उपत्यकाभित्रका नदी किनारामा बसेका सबैलाई खाली गर्न सर्वोच्चले आदेश दिएको छ र भनेको छ पैसा उठाएर भए पनि, राज्यको ढुकुटी प्रयोग गरेर भए पनि अब सुकुम्बासीलाई पैसा दिएर ती बस्तीबाट खाली गर्नुपर्छ, नदीको किनारामा सुकुम्बासीलाई राख्न पाइँदैन अदालतले भन्यो र सरकारलाई स्पष्ट रूपमा निर्देशन दिएको छ अदालतले। अब उनीहरूलाई पैसा दिएर भए पनि त्यो बस्ती खाली गर्न आग्रह गरेको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त म केही समयको विश्रामपछि आउनेछु।